लासको अघि लाग्ने बाटोको कहानी बुझ्नु छ, कति लिन्छ मरेको लासले आम्दानी बुझ्नु छ। भिखारीसँग आगो मागेर हुक्का सल्कायो, भिखारीसँग आगो मागेर हुक्का सल्कायो, दिलको को रहेछ गरिबको दानी बुझ्नु छ, कति लिन्छ मरेको लासले आम्दानी बुझ्नु छ। घाँटी जति निमोठे पनि मलाई असर गर्दैन, घाँटी जति निमोठे पनि मलाई असर गर्दैन, जब आगोले जलाई बनाउने खरानी बुझ्नु छ, लासको अघि लाग्ने बाटोको कहानी बुझ्नु छ। धेरैको जिन्दगी खोसेर तुफान निदाएको छ, अन्तिम शेर हो। धेरैको जिन्दगी खोसेर तुफान निदाएको छ, भोलि चाँडै उठेर भोलिको बिहानी बुझ्नु छ, कति लिन्छ मरेको लासले आम्दानी बुझ्नु छ। लासको अघि लाग्ने बाटोको कहानी बुझ्नु छ, कति लिन्छ मरेको लासले आम्दानी बुझ्नु छ। तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम गजलमय रातको बसाइ हो। प्रविधि संयोजनमा प्राविधिक साथी भावनासँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। यो रात्रि प्रहरमा तपाईँ हामीलाई सुनिरहनु भएको छ। मध्य र सुदूरपश्चिमको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो रात्रिकालीन बसाइ हो। मैले एउटा गजलबाट आजको कार्यक्रम उठान गरिसकेको छु। लासको अघि लाग्ने बाटोको कहानी बुझ्नु छ, कति लिन्छ मरेको लासले आम्दानी बुझ्नु छ। एकदमै सुन्दर गजल धिरेन थापा अनुपम, जो सुर्खेतका हुनुहुन्छ र नेपालभरि एकदमै चर्चित गजलकारको रूपमा उहाँ चिनिनु भएको छ। उहाँसँग रहेर आजको गजलमय रातको बसाइमा हामी भलाकुसारी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ आज धिरेनजी, यहाँलाई कार्यक्रम गजलमय रातमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद मित्र।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ एकदमै राम्रो गजल पस्किरहनु भएको छ पछिल्लो समय। हुन त तपाईँ धेरै लामो समयदेखि गजल लेख्दै आउनुभएको छ। पछिल्लो समयको देश दौरा, तपाईँको रफ्तार, गजलीय यात्रा हिजोको दिनभन्दा आज अझ व्यापक छ, यो खास किन हो?
अब यस्तो त्यो कसरी त्यो देख्नुभयो हजुरले होइन, अब त्यसरी दौडे जस्तो त मलाई लाग्दैन। अब साहित्यमा कलम चलाइसकेपछि अब तपाईँ हामीहरूसँगै अब चाहिँ हजुरले लामो जिन्दगी भन्नु के अरे साहित्यिक यात्रा लामो छ भनेर भन्नुभयो, त्यसको अब साक्षी तपाईँ पनि हो, तपाईँ पनि एउटा शायर हो। अब लेखिसकेपछि अब यसलाई चाहिँ लेख्न जोगाउन लेख्न त्यति गाह्रो त होइन जस्तो लाग्छ मलाई, तर साहित्यमा निरन्तरता दिन चाहिँ गाह्रो कुरा हो। तर म लागिरहेको छु अब चाहिँ होइन।
यो ठ्याक्कै मैले जोड्न खोजेको सन्दर्भ कस्तो भन्दाखेरि तपाईँ अहिले पछिल्लो समय एकदम व्यापक लाग्नु भएको छ भन्नुको अर्थ तपाईँ नेपाली गजललाई अलिकति माथि भए पनि उठाउँ, एउटा इँटा थपिरहेको गजललाई थोर थोर बहुत अलिकति प्रयास गर्ने भए अझ परिष्कृत बनाउन सकिन्छ भन्ने अभियान हो कि भन्ने
त्यो त हो। मेरो चाहिँ के भन्दाखेरि अब त्यो अब कतिपय कुरामा आफ्नो बयान आफै के गर्नु भन्ने जस्तो लाग्छ। हेर्नु तपाईँले भनिहाल्नुभयो होइन, अब हामीले साहित्यिक महोत्सवहरू गरिरहेका छौँ, अनुजदेखि अग्रसम्मका व्यक्तित्वहरूलाई ल्याएर अब त्यो प्लेटफर्महरू हामी दिन्छौँ, गरिरहेछौँ। तपाईँले देख्नु भएको छ, तपाईँ पनि कतिपय कार्यक्रममा इन्भल्भ हुनुभएको छ। गजलको स्तरलाई गजल म अलिकति छुएँ भने गजल बहरमा लेखेर मात्र गजल हुन्न, हेर्नुहोस् त्यो गैर बहरमा लेखेर मात्र गजल हुन्न। गजलमा बौद्धिकता त्यो गजलको एउटा तागत हो, अनि त्यसले के दिन खोजेको सन्देश हो, त्यो चाहिँ गजलमा हुनुपर्छ। गजल अलिकता गजल जस्तो हुनुको निम्ति बौद्धिकतामा लेख्नुपर्छ, त्यो चाहिँ बहरमा लेख्नुहोस् चाहे गैर बहरमा भन्ने मेरो मान्यता। त्यस कारणले गजललाई त्यो सामान्य एउटा त्यो छ नि हिजो हेर्ने दृष्टिकोण के गजल भनेपछि त्यसलाई एकदम सङ्कुचित दृष्टिकोणबाट हेर्ने दृष्टिकोण केही मान्छेहरूको थियो हिजो। त्योबाट हामी त्यसलाई गजल जस्तो गजल बनाउन लागि त हामी त्यसलाई त बौद्धिक तागत नै हो नि, त्यसलाई त दर्शन, विचार, दृष्टिकोण दिनुपर्ने, अनि पो गजल गजल हुन्छ होइन। त्यसो भए अब त्यो चाहिँ साइलाले माइली लियो लालटिन बालेर भन्ने यस्ता गजल लेखेर गजल हुन्न जस्तो भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँको त मैले शाब्दिक अर्थ यी कुराहरूको के बुझेँ भन्दाखेरि जस गजल राम्रो लेख्नको लागि यो अभियानमा तपाईँ जोडिनु भएको छ अथवा जिल्ला जिल्ला जाँदा पनि यस्ता बसाइहरू गर्नुहुन्छ भन्ने पनि हो। मलाई एउटा लोभ लाग्ने कुरो तपाईँको के हो भन्दाखेरि तपाईँ त्यस्तो ठाउँलाई प्रतिनिधित्व गर्नुहुन्छ, कर्णाली भेग समग्र, जहाँ नेपाली भाषाको उद्गम थलो भनेर कर्णालीलाई चिनिन्छ होइन। तपाईँ अझ सुर्खेत, त्यसमा पनि एकदमै धेरै कुराहरूसँग जोडिएको धनी जिल्ला भन्छु म। त्यो एउटा हरेक मान्छेको पहुँचका हिसाबले हेर्ने हो, परदेशै भनौँ न होइन।
धनी जिल्ला मात्र नभनौँ, परदेश भनौँ।
त्यसमा पनि यो खास गजल लेखनलाई जनजीवनले त फरक पार्छ नै। जनजीवन भनेकै भौगोलिक अवस्थाले समायोजन गर्ने कुरा, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? हामीले नजिकका कुराहरूलाई गजलमा उठाइरहेका छौँ कि तपाईँले अघि भन्नुभयो नि यो लालीओठकै कुराहरू, साइला र साइलीका कुराहरू चाहिँ भन्नुभयो, यो थोरै अलिकति प्रश्न पारिदिनुहोस् न। नेपाली गजलको अवस्था कहाँ छ अहिले र हामीले कस्ता खाले गजल चाहिँ लेख्नुपर्छ, भूगोलले कतिको फरक पार्छ जनजीवनहरूले?
होइन, त्यसले कथावस्तुले त एकदमै पार्छ, हरेक चिजले कथा वस्तु नै हो नि, हरेक चिजलाई इफेक्ट गर्ने त। त्यसो भनिरहँदा त्यो कर्णाली प्रदेशले मात्रै मैले राम्रो लेखेको छु भन्ने कुरा होइन त्यो। हेर्नुहोस्, अब चाहिँ नेपालको सबै देशहरू कर्णाली जस्तै छन्। म पूर्व पनि गएको छु, पश्चिम पनि गएको छु। मधेसको एउटा कल्चर संस्कार अलग होला सर होइन, यहाँ गर्मी छ, माथि चिसो छ, अब त्यसले समयअनुसार प्रभाव त पार्छ नै। तर त्यसको साथसाथै के हो भन्दाखेरि अब गजल हिजो गजल भने के हो थाहा थिएन त्यो। अब इन्डियामा त भारतमा त त्यसको कहानी ठुलो छ नि त सर होइन। त्यसपछि अब त्यो पाकिस्तानमा गजलको अलग माहौल छ, त्यो इतिहास हाम्रो इतिहास त्यो होइन।
त्यो त सयौँ वर्ष लामो इतिहास छ।
त्यसो कारणले हिजो गजल लेख्नुको निम्ति हामी लेख्थ्यौँ कि अब नेपाली समाज अहिले अलिकता त्योभन्दा माथि उठेर अब अलिकता बौद्धिकताको रूपमा गजल लेख्नुपर्छ भन्ने ढङ्गबाट त्यो उठ्या छ। तर अहिलेका भाइहरू जो नयाँ पिँढी छ नि उहाँले राम्रै लेख्नु भएको छ है, त्यसो नराम्रो भन्ने छैन, केही चित्त नआउन सक्छ कि राम्रो गजलहरू लेख्नु भएको छ। त्यसो भनिरहँदा हिजो तपाईँकै गजल म अलिकति कोट्याएँ, त्यसमा गएँ तस्बिर, त्यतिखेर त्यो प्रतिनिधिमूलक एउटा चाहिँ तस्बिर भने त्यसको ओज अलग थियो कि अझ पनि छ त्यसको के, त्यसले त्यो बेलाको कति 69 निक्ल्यो नि तपाईँको।
69।
भनिसकेपछि त्यो गजलले पनि त्यतिखेर एउटा चाहिँ गजलको गुणस्तरलाई त्यसले उ गरेको थियो कि, त्यसले बोकेको थियो कि ओहो कपिल अन्जान जस्तो गजल लेख्नु पऱ्यो नि भन्ने भन्नु भएको थियो। अझ त्योभन्दा अझ माथि उठेर अहिले पनि आएको छ हेर्नुहोस्, अब यो विकास त हुनैपर्छ हेर्नुहोस्। त्यो ढङ्गले अब चाहिँ नेपाली गजलहरू हिँडिरहेको छ, हामी नलडौँ, सबभन्दा लेखौँ, राम्रो लेखौँ भन्ने म त्यही प्रतिष्ठा गर्न चाहन्छु।
तपाईँले त्यति भनिसकेपछि हामी तपाईँको केही गजलहरू सुन्छौँ। आज गजलमय रातको बसाइमा एकदमै होनहार गजलकार जो नेपालमै एकदमै चर्चित गजल लेख्ने भनेर चिन्नुहुन्छ धिरेन थापा अनुपम, उहाँ सुर्खेतमा बस्नुहुन्छ र संयोगवश हामीले कोहलपुरमा पाएका छौँ। आज स्टुडियोमा हुनुहुन्छ हामीसँग भलाकुसारीमा। हामी धिरेनजीका केही गजल सुन्छौँ।
अब त्यो हजुरले पनि अब मलाई चाहिँ धेरै चाहिँ त्यो होनहार भनेर चाहिँ धेरै ट्याग लगाइदिनु भयो होइन। अब चाहिँ एकदम प्रेम पनि हो त्यो, त्यति होनहार पनि होइन म। अब चाहिँ म सुनाउँछु एउटा गजल, यस्तो छ।
जाओस्।
हस्तरेखाले खल्तीको धन पैसा काटेको छ, हस्तरेखाले खल्तीको धन पैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ।
हस्तरेखाले
खल्तीको धन पैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ। हस्तरेखाले खल्तीको धन पैसा काटेको छ। आफ्नो जस्तै प्राण हुन्छ मालीले सोचेन, आफ्नो जस्तै प्राण हुन्छ मालीले सोचेन, फुल फुलाउने बहानामा हाँगा काटेको छ, फुल फुलाउने बहानामा हाँगा काटेको छ। हस्तरेखाले खल्तीको धन पैसा काटेको छ। सुन्ने कान थाकिहाल्छ बोल्ने मुख थाक्दैन। यो हाम्रो समाजलाई अलिकति तपाईँले इङ्गित गरेँ, थाकिहाल्छ बोल्ने मुख थाक्दैन, सुन्ने कान थाकिहाल्छ बोल्ने मुख थाक्दैन, घरि सिगरेट घरि चिया कुरा काटेको छ, घरि सिगरेट घरि चिया कुरा काटेको छ।
सुन्ने कान
हस्तरेखाले खल्तीको धन पैसा काटेको छ। हिम्मत भए दिदीले चाहिँ यमराजलाई छेक्नु नि,
हिम्मत भए
दिदीले चाहिँ यमराजलाई छेक्नु नि, तेलको धारले यमराजको आँखा काटेको छ। हस्तरेखाले खल्तीको धन पैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ,
भाग्य खोसेर गरिबको सपना काटेको छ।
सपना काटेको छ।
यो अलिकति मैले अघि तपाईँलाई भूगोलका थोरै केही कुराहरू गरेँ।
हो
यो शब्द सृजना गर्ने हुन त कुनै विषयवस्तु नछोइकन हामी लेख्दैनौँ, छोएपछि नै लेख्छौँ।
हो।
तर उपयुक्त समय कति बेला हुन्छ, हुनसक्छ। हुन त शब्दले छुने र त्यो परिस्थितिले छुने कुराहरू फरक रहे, घटनाहरू दुर्घटनाले छुने कुरा हुन।
एउटा मलाई के छ भने सुर्खेत बजारमा हिँडिरहेको थिएँ, त्यसपछि एउटा जुत्ता सिलाइरहेको थिएँ भाइ होइन एउटा, त्यसपछि कति हो भनेर उसले 40 रुपियाँ जुत्ताको त्यो सिलाएको लिँदो रहेछ।
सिलाएको
त्यो उसले मलाई भन्यो कि सर हाम्रो त कर्ममै छैन, यस्तो भाग्य छ। मलाई त्यति भने मलाई यस्तो लाग्यो, म सोचेँ सोचेँ पागल भएँ कि म, यसलाई चाहिँ हाल्नुपर्छ भने चाहिँ म कहिले बाइकमा हिँड्छु, अनि कहिले माथि जान्छु, कपासी जान्छु, कहिले काँक्रे बिहार जान्छु हेर्नुहोस् होइन। त्यसपछि कहिले चिया पसलमा पनि जान्छु, चिया पसलमा पनि त अब कुरा अब त्यो कतिपय शेरहरू त्यस्तो मलाई त्यो वास्तवमा त्यो पहिला लेखेको शेर त्यही हो रहेछ, हस्तरेखाले खल्तीको धन पैसा काटेको छ। हाम्रो छ नि त हस्तरेखा छैन भने भाग्यमा केही पनि छैन, अब तेरो खल्तीको पनि भएको पैसा जान्छ भन्ने चाहिँ त्यो मलाई प्रेरित गर्यो, त्यो लेखेँ। अनि तेलको धारले यमराजको आँखा काटेको छ भन्ने के भन्दाखेरि त्यो तिहार आयो हेर्नुहोस् है, तिहार आइसकेपछि मेरो दिदी कोरोना लागेर बित्नुभयो, मलाई बहुत माया गर्नुहुन्थ्यो दिदी, मलाई त्यसो आमा पनि जानुभएको छ। त्यसपछि मलाई दिदी जाँदा त्यो असह्य पीडा भयो कि भाइको लागि दिदीले पुरै त्यो तेलको धार लगाएर यमराज नआओस् भनेर ओखर फोरेर कस्तो गर्नुहुन्छ कि, तर मैले त केही गर्न सकिनँ दिदीलाई, त्यसपछि दिदीले त्यत्रो गर्छन् भाइहरूको लागि, तर मैले अलिकति के जोडेँ भने तेलको धारले यमराजका आँखालाई नजर नपर्नुहोस् भनेर दिदीले त्यो गर्नुहुन्छ नि, तर हाम्रो सरकारमा बस्ने मान्छेहरू त्यहाँ पुगेर पनि कति घात अन्तर्घात गरे हामी के।
दीर्घायुको कामना गर्दै। तपाईँले भनेको मैले बिचमा कुरा काटेँ, तपाईँले भने कस्तो राम्रो शब्द ल्याउनु भयो, यहाँनिर कुरा ल्याउनु भयो होइन। हरेक दिदीबहिनीहरूले दाजुभाइको दीर्घ आयुको लागि कामना गर्छन्, तर दाजुभाइले चाहिँ के गर्नुहुन्छ दिदीबहिनीहरूको लागि भन्ने पनि त प्रश्न हो नि त।
हो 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 केही पनि हो नि, हो केही हामी केही पनि गर्न सक्दैन हेर्नु, केही पनि दिदीहरूलाई केही गर्न सक्दैन।
हामीले के गर्न सकिरहेको छैनौँ, तर दिदीबहिनीले धेरै गर्नुभएको छ।
हो हामी आउँछौँ एउटा अब तिहार आउँदैछ अब होइन, त्यसरी म त्यतिखेर मेरो निधार पनि खाली भयो, म अहिलेसम्म टिका पनि लगाएन, अब लाउनु होला जस्तो लाग्छ मलाई होइन। दिदी त हुनुहुन्छ तर त्यो प्रेम त्यस्तो हुँदो रहेछ, दिदीले मलाई हरेकमा सम्झाउनु हुनुहुन्थ्यो मलाई त्यसरी। त्यसपछि अहिले पनि म रुन्छु दिदीलाई सम्झेर होइन। तर हामी के छ भन्दाखेरि दिदीले दिदी भनेको के हामीले अझ बुझ्न सकेका छैनौँ रहेछौँ कि, त्यो बुझ्न पर्छ भन्ने लाग्छ मलाई। त्यो सेत त्यसरी लेखेँ। त्यसो भएको हुनाले अब प्रगाढ प्रेम त अब चाहिँ देशसँग हुनु पऱ्यो, जनतासँग हुनु पऱ्यो, के अरे आमासँग हुनु पऱ्यो, बासँग हुनु पऱ्यो, सबैसँग हुनु पऱ्यो होइन। त्यसको हुनाले यो सेत त्यसरी नै लेखेको छ मैले।
तपाईँहरूले यति बेला कार्यक्रम गजलमय रात सुनिरहनु भएको छ र हेरि पनि रहनु भएको छ हामीलाई युट्युबबाट। तपाईँ गजलमय रात पहिलोपटक सुन्दै हुनुहुन्छ भने सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको आफ्नै बसाइमा रहेको एउटा कार्यक्रम हो। हामी प्रत्येक साताको मङ्गलबार र बिहिबार उपस्थित हुने गर्छौँ। आज हामीसँग त्यस्तै एकजना गजलकार जो निकै लामो समयदेखि नेपाली गजलमा कलम चलाउँदै आउनुभएको छ र उत्तिकै राम्रो कविताहरू लेख्नुहुन्छ, समालोचनाको क्षेत्रमा उत्तिकै राम्रोसँग उहाँ कलम चलाउनु भएको छ। उहाँको गजल सङ्ग्रह अब केही समयमै प्रकाशित हुने अन्तिम तयारीमा रहेको छ। हामी त्यो गजल सङ्ग्रह प्रकाशित छिटो होस् र हामी सुमसुमाउन पाऊँ यो अनुरोध गर्दछु म आज गजलकारसँग पनि। तपाईँ गजलसँगको अथवा समग्र साहित्य त्योभन्दा त्यसमा पनि अझ बढी तपाईँ गजलमा भिज्नु भएको छ, त्यत्तिकै कलम चलाउनुहुन्छ। यो गजललाई मलजल गर्नु र यसलाई संरक्षण गर्नु भनौँ न, मलजल गरेपछि संरक्षण गर्ने कुराहरू अथवा बिउ रोप्ने कुराहरू, यसमा चाहिँ फरक के पाउनुहुन्छ? साहित्यिक माहौल, मैले भन्न खोजेको साहित्यिक माहौल बनाउने एउटा कुरा र गजल लेख्ने अर्को कुरा, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो दुइटै कुरा कतिको सँगसँगै लैजान सकिन्छ?
अब होइन, त्यो कुराको लास्टमा दुईवटा सँगसँगै नै लानुपर्छ हेर्नुहोस्। त्यो चाहिँ एक रथको दुई पाङ्रा जस्तै हुनु यो त हेर्नुहोस् होइन। अब लेख्ने र त्यो लेखिरह्यो र त्यसले प्लेटफर्म पाएन भने लेख्ने मान्छेले त्यसको पनि केही अर्थ रहन्न हेर्नुहोस्। त्यो मञ्चको त्यत्तिकै आवश्यक छ हेर्नु। तपाईँले अहिले मलाई प्लेटफर्म दिनुभएको छ नि यो रेडियोले कि मेरो आवाज त तपाईँले सुन्नुभयो, धेरैले त सुनेको छैन नि, धेरैले सुनिरहनु भएको छ, अहिले देश विदेशमा सुन्नु भएको छ, कोहलपुरमा मात्र यो रेडियो त बजिरहेको छैन नि त, अहिले त अनलाइन जमाना छ, अर्को छ। त्यसो भएको हुनाले त्यो पाटो दुइटाको बराबरै हो भन्ने लाग्छ मलाई। अझ लेख्ने मान्छेहरू नै त्योमा सक्रिय हुँदाखेरि अझ राम्रो हुन्छ, साहित्यलाई अझ मजा बढी हुन्छ भन्ने लाग्छ मलाई। नलेख्ने मान्छेले त कहाँ साहित्यको लागि स्टेज बनाउन सक्छ नि त। तर कतिपय साथीहरू लेख्नुहुन्छ तर बनाउनुहुन्न। मलाई भन्छु यो कुरा, तपाईँहरू लेख्नुहुन्छ तर तपाईँहरू किन मञ्च बनाउनुहुन्न भनेर भनेको छु मैले है। राम्रै लेख्ने साथीहरूलाई पनि उहाँहरू त्यो उत्तर दिनुहुन्न, तर चाहिँ अब त्यो बनाउनु त फेरि स्टेज बनाउनु गाह्रो छ। त्यस कारण मलाई लेख्ने भन्दा स्टेज बनाउनु अझ गाह्रो भन्ने लाग्छ मलाई।
मैले फेरि धिरेन थापा अनुपमलाई मैले हिजोको दिनमा आजसम्म कसरी बुझेँ भन्दाखेरि नेपाली गजलमा अलिकति हस्तक्षेप चाहिन्छ होइन, अहिले अलिक पछिल्लो समय अलिकति गुलामी टाइपको अथवा चाकरी गर्ने, हजुर जी हजुर नमस्ते गर्ने प्रचलन छ नि, त्यसमा धिरेन थापा कहीँ आउनु भएन अथवा धिरेन थापाको कहीँ पनि नाम सुनिएन भन्ने छ नि, यो चाहिँ सत्य कतिको? मैले भन्न खोजेको गजल लेख्ने मान्छेहरूको लागि कसैको पुछार समात्नै पर्ने अवस्था कतिको रहन्छ?
त्यो त त्यो ऐया त हेर्नुहोस् होइन, त्यो कसैको पुच्छर समाउनु पर्ने जरुरी छैन। हामीले राम्रो लेख्ने मान्छेलाई मेरो दुश्मन नै छ।
जसले पनि समात्छ राम्रो लेख्ने।
म यस्तो छ के गुरु हेर्नु, म चाहिँ मेरो मान्छे नै किन नहोस्, उसले राम्रो लेख्छ भने म गजलको नजरले हेर्छु उसलाई, मेरो उसको आफ्नो सम्बन्धको नजरले हेर्दैन, उसलाई उसले राम्रो लेख्यो भनेर भन्छु। त्यो सक्नुपर्छ, हिम्मत हुनुपर्छ। अब यहाँ सटरहरू छन्, तपाईँले भनिरहँदा हो केही सटरहरू छन्, त्यो सटर बन्द गर्नुपर्छ, त्यो सटर बन्द गर्नुपर्छ।
नेपाली गजलका सटरहरू पनि छन्। सही हो।
राम्रो मान्छेलाई ल्याउनुपर्छ, राम्रो मान्छेले गरेको कामहरूको छ भने त्यो प्रशंसा गरिदिनुपर्छ। आफ्नो दुश्मन नै किन होस्, मैले भनिसकेँ नि। त्यो चाहिँ हामीबाट यो चाहिँ नेपाली उसमा चाहिँ देखेको त्यो एकदम विकृति हो, त्यो हेर्नुहोस् देखिरहेछ, त्यो विकृतिलाई हामीले च्यात्नुपर्छ।
तपाईँ हिन्दी गजल उत्तिकै राम्रो पढ्नुहुन्छ, यो अलिकति उर्दू हिन्दीहरूको प्रभाव नेपाली गजलमा पनि छ, अथवा यो सिमाना क्षेत्र भन्छ नि, बोर्डर लाइनतिरका जिल्लाहरूमा अलिक बढी प्रभाव छ हिन्दीको।
छ एकदम।
यसलाई चाहिँ कसरी हेर्नुपर्छ? हामी मुसायराहरू राम्रो गर्न सकिरहेका छैनौँ, छौँ त हामी छिमेकमा छौँ केही जिल्लाहरू होइन, यसरी मुसायराहरूलाई अलिकति अगाडि बढाउन पाएको भए राम्रो हुन्थ्यो कि?
कस्तो कस्तो मिठो तपाईँले यो प्रश्न सोध्नुहुन्छ भन्ने त मलाई सोचेकै थिएन कि, त्यो मलाई लागेको कुरा हो कि त्यो हुन सकेको छैन। वास्तवमा नेपालीहरूको र तपाईँको चाहिँ अब हामी धेरै टाढा किन भारतै भनौँ न होइन, त्यही पनि उत्तर प्रदेश भनौँ न, सबभन्दा बढी मुसारा हुने उत्तर प्रदेशमा फेरि याद गर्नुलाई हेर्नुहोस् है, म्याक्सिमम् उत्तर प्रदेशमा बढी हो भारतको अझ फेरि।
भारतीयहरूको म्याक्सिमम हुन्छ।
त्यसपछि त्यति हुँदाखेरि हाम्रो चाहिँ त्यो घनीभूत रूपमा त्यहाँ सायरासँग हाम्रो परिचय छैन अहिले पनि कि, त्यो हुन एकदम जरुरी छ। फेरि यहाँ एउटा यस्तो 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 छ कि नेपाली गजलमा हिन्दी भाषा त नेपाली पनि भाषा भन्ने भनिरहेको छौँ नि त हामीले, अवधि नेपाली भाषा भनिरहेको छौँ नि त, राई, त्यसपछि शेर्पा, थारू, हाम्रो नेपाली गजलमा हिन्दी शब्द अरे हिन्दी शब्द आगन्तुक शब्द ल्यायो भनेर, त्यसो नेपाली शब्दमा संस्कृत शब्द धेरै छ नि त आगन्तुक।
हो त, हो नि।
हामी हो यो कुरा पनि हेर्न जरुरी छ, हिन्दी शब्द पनि आउलान् कि, त्यसलाई चाहिँ हामी उछिटो काट्छौँ, राम्रो लेख्न नसक्ने त्यो उछिटो काट्ने। फेरि मैले केही कुरा ल्याएको छु, हिन्दी शब्द पनि ल्याएको छु गजलमा होइन, त्यो त त्यो अरे अल्लाह त अल्लाह हो त यार, अल्लाह त अल्लाह होइन र।
त्यसलाई त नेपालीमा त लेख्नै सकिँदैन नि।
त्यसो भए नेपालीहरू के लेख्ने त्यसलाई?
सही हो,
त्यसपछि मैले त्यो शब्द ल्याउँदाखेरि साथीहरूले अब स्वर्गलाई हाम्रो त जन्नत नेपालीमा पनि भनिराख नि त, भन्छन् छ प्रचलनमा।
भन्छ, प्रचलनमा छ।
अब त्यो कोही त्यसरी चाहिँ स्वर्ग हिन्दी पनि शब्द हो, त्यो संस्कृत शब्द हो नि त स्वर्ग वास्तवमा। अब त्यो यस्तो हाम्रो भाषा नै त्यस्तै छ कि, त्यसो भए त्यसमा चाहिँ त्यो रोइलो हामीले गर्नुहुन्न भन्ने लाग्छ मलाई।
जति सक्दो हामीले लिने नै हो, सिक्ने नै हो।
हो, सिक्ने नै हो। त्यहाँ गजलमा त्यसको चाहिँ बौद्धिक तागत, त्यसको चाहिँ समाजप्रति गजलले दिने फाइदा के छ, सुनेपछि वा भन्नुहोस् के, अनि कसै मुटुमा लाग्यो यसले भने गजल राम्रो हो यार, यसले चाहिँ यस्तो गर्यो भनेर त्यो चाहिँ तपाईँले मेरो भनेको गजल कुनै ठाउँमा छोएर यसले यस्तोले गजल लेखेको थियो भनेर त्योभन्दा ठुलो मेरो लागि के हुनसक्छ ल? हो त्यो हामी त्यस्तो लेख्नपट्टि लाग्यो नि त, किन झगडा गर्ने? त्यसो कारणले एउटा अर्को कुरामा त्यो चाहिँ सायराको कुरो छ, त्यो मुसायराको कुरो छ नि, त्यो एकदम कम भएको छ, त्यो गर्नुपर्छ भने मेरो हुटुटी छ है, म पैसा
मुसायरा मलाई त अहिले पनि त्यो सपना चाहिँ एउटा गर्ने होइन, निकट भविष्यमा समयले साथ दिएछ भने गर्नु पर्ला।
हो।
हामी एउटा तपाईँको गजल सुन्छौँ फेरि।
ए ल म गजल सुनाउँछु। हेर्नुहोस् आँखामा आँखा हाली बसेको छ, हेर्नुहोस् आँखामा आँखा हाली बसेको छ, दुश्मन बनेर साथमा छिमेकी बसेको छ। हेर्नुहोस् आँखामा आँखा हाली बसेको छ, दुश्मन बनेर साथमा छिमेकी बसेको छ, दादागिरी गर्न मान्छेले घाटसम्म छोडेन,
दादागिरी गर्न मान्छेले,
मान्छेले घाटसम्म छोडेन, घोडा चढेर लास काँधमाथि बसेको छ।
आहा कस्तो राम्रो,
दादागिरी गर्न मान्छेले घाटसम्म छोडेन, घोडा चढेर लास काँधमाथि बसेको छ। जुनकिरीको तातोले कसको चुलो बल्यो, जुनकिरीको तातोले कसको चुलो बल्यो, बस्न त काठमाडौँमा राजधानी बसेको छ, बस्न त काठमाडौँमा राजधानी बसेको छ, दुश्मन बनेर साथमा छिमेकी बसेको छ।
आहा कस्तो राम्रो,
प्रेमिकाले छोडेर गएको वर्षौँ भइसक्यो,
प्रेमिकाले छोडेर,
गएको वर्षौँ भइसक्यो, प्रेमिकाले छोडेर गएको वर्षौँ भइसक्यो, याद बनेर कोठामा गलबन्दी बसेको छ, याद बनेर कोठामा गलबन्दी बसेको छ।
आहा
हेर्नुहोस् आँखामा आँखा हाली बसेको छ। गजलको अन्तिम शेर छ, युद्धको तलाउमा डुबेको उसैको घर हो, युद्धको तलाउमा डुबेको उसैको घर हो, अझै न्यायको पर्खाइमा नाति बसेको छ।
जाओस्, आहा।
हेर्नुहोस् आँखामा आँखा हाली बसेको छ, हेर्नुहोस् आँखामा आँखा हाली बसेको छ, दुश्मन बनेर साथमा छिमेकी बसेको छ।
यो कस्तो राम्रो बिम्ब, छिमेकी साथी पनि हो, छिमेकी दुश्मन पनि हो, तर आफ्नो शैली आफ्नो व्यवहारले पनि त्यसलाई निर्धारण गर्छ भन्ने कुरा चाहिँ रह्यो।
हो एकदम एकदम त्यो तपाईँले वास्तवमा मैले यो छिमेकी छ हो नि त, छिमेकी छ, देश छ, देशकोमा पनि बार हुन्छ, सीमाहरू छन् होइन, त्यसो यो ढङ्गबाट मैले उठाएको थिएँ। अब यसलाई चाहिँ कसले कसरी गर्ने त्यो पाठकको जिम्मा पनि छोडिदिनुपर्छ भन्ने लाग्छ।
मलाई यो सबैभन्दा बढी लोभ लाग्ने कुरा, तपाईँ निरन्तर जस्तो सुर्खेतबाट यहाँ आउँदा तपाईँ आउने बेलाको एउटा छनक थाहा भइहाल्छ कि धिरेनजी आउँदै हुनुहुन्छ भन्ने होइन। मलाई चाहिँ लोभ, एक बसाइ गजल के हुन्छ भन्ने पनि लोभ, अरू साथीहरूसँग पनि उत्तिकै तपाईँको सुमधुर सम्बन्ध छ, तपाईँ सम्बन्ध उत्तिकै राम्रो बनाउन सक्ने मान्छे पनि हो होइन। त्यो के भन्छ, त्यो कला अथवा त्यो शिल्प तपाईँसँग छ, कसैले सिक्नु पऱ्यो भने धिरेनजीबाट सिक्नु होला भन्छु म चाहिँ, किनकि सम्बन्धलाई सुमधुर कसरी स्थापित गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यो अहिले नेपाली गजललाई जति हामीले गाइनु पर्ने थियो, सङ्गीतमा ल्याउनु पर्ने थियो, त्यो ल्याउन सकेनौँ।
हो एकदम।
यसलाई चाहिँ कहाँ हो हामी छुट्यौँ कि? जस्तो तपाईँले प्रतिनिधित्व गर्ने प्रदेश अथवा कर्णाली प्रदेशमा देउडा गजलहरू कस्तो राम्रो लेखिँदै आएको छ, खस भाषामा भनौँ न, साथीहरू लेख्दै हुनुहुन्छ, या त देउडा शैलीको गजलमा लय हालेर गाउन सकिन्थ्यो होला, अथवा कुनै पुरानो टिपिकल हुन्छ नि पुराना लयहरूमा हामीले त्यसरी नेपाली गजललाई पनि रेकर्ड गर्न सक्थ्यौँ होला। हामी कहाँ छुट्यौँ, किन हरायौँ, किन विकास हुन सकेन नेपाली गजल सङ्गीतमा धेरै?
अब यस्तो छ क्या सर, यो वास्तवमा सङ्गीतको कुरा गर्ने भने त हामी धेरै पछाडि हौँ सर। यो कुनै चिज त यो जन्मजात पनि आउँदो रहेछन् क्या, नस्लीय बाद भन्छौँ नि हामी, नस्लीय रूपमा पनि कुनै चिजको विकास हुँदो रहेछ हेर्नुहोस्। अब कुनै बेला नेपालमा गीतहरू रेकर्ड गर्नु सबै इन्डिया जान्थ्यो हेर्नुहोस्, हो कि भन्नुहोस् त, रेकर्ड त इन्डियामै हुन्थ्यो नि। अहिले चाहिँ यो इन्डियन म्युजिक कहाँ गएछ, वर्ल्डको टप म्युजिक हो क्या त्यो सर के। त्यसो भए अब साधनाको कमी त हामीसँग नेपालीसँग बहुत छ सर हेर्नुहोस्, बहुत कम छ। त्यसो भएको हुनाले अहिले पनि गजली गीतहरूमा पनि गजल गीत र गजल र आधुनिक गीतमा छुट्याउन गाह्रो छ क्या।
गाह्रो छ नि, हुबहु जस्तै हुन्छ, मेलोडी नै हुबहु जस्तो लाग्ने।
त्यो सङ्गीत त हो त्यो हो, तर त्यो होइन नि, गजलको गायन चिज अलग छ, शास्त्रीय सङ्गीतमा आधारित छ, त्यो अर्को छ। त्यो चाहिँ यहाँका हाम्रा ठुलै म्युजिसियनलाई पनि त्यति गजलको बारेमा चेत छैन होइन, केही छ, केही मान्छेहरू गाउने अहिले आइरहन्, त्यो कुरा राम्रो कुरा छ।
भनेपछि तपाईँले भन्न खोज्नुभएको उहाँहरूले जस्तो गीत अथवा जस्तो गजल लेखिँदै आए पनि आफ्नै शैलीमा, आधुनिक शैलीमा ढालेर सङ्गीत गरिदिनुहुन्छ।
हो काट्ने। त्यसो कारणले त्यसले गर्दा पनि एउटा चाहिँ गजल सङ्गीत गजलको चाहिँ अगाडि नआउनु सक्नुको कारण एउटा त्यो पनि होला जस्तो लाग्छ मलाई।
त्यो आर्थिक स्रोत पनि त होला नि।
एउटा आर्थिक स्रोत पनि हो, सबैको पहुँच। मैले गजल लेखेको छु, मैले रेकर्ड गर्न सकेको छैन नि त। एउटा 50,000, 50 सामान्य कुरा 50,000 नभए 1-1.5 लाख लाग्दो रहेछ हेर्नु, 1.5 लाख 2 लाख त्यति लाग्दो रहेछ।
टोक्नुपर्छ लाग्छ टन्नै।
त्यो यहाँ त्यो सामान्य कुरा पनि होइन, त्यो 1.5-2 लाख त उसो ऋण तिरिन्छ, किन गजल निकाल्न लाग्छ मान्छे।
यो अर्को कुरा मैले यहाँनिर जोड्न खोजेको, यो सङ्गीत आखिर गर्नै पर्ने छ, गीत निकाल्ने हो भने पनि त स्थानीय तहले ल है बरु हामी सेलेक्सन गरेर एउटा कुनै टिम बनाउँछौँ, यो वर्ष 5 जनाको राम्रा 5वटा गजल अथवा गीत जेसुकै रेकर्ड गर्ने भनेर अलिअलि स्रोत त जुटाइदिन सक्छ होला। यसरी हामीले कहिले पनि पहल गरेनौँ त।
त्यो वास्तवमा हो। यो चाहिँ अहिले चाहिँ स्थानीय निकाय यो सङ्घीयता आइसकेपछि सर त्यसलाई छुन त सङ्घीयतालाई छौँ है, त्यसलाई अप्ठ्यारो नहोला। त्यो आइसकेपछि साहित्य कार्यक्रम भएका छन्, त्यसलाई चाहिँ हामीले हो त्यसलाई चाहिँ, तर त्यसको प्रयोग कसरी भयो त्यो हेर्नु जरुरी छ हेर्नु सर।
भएका छन्, उल्लेख्य मात्रामा भएका छन्।
अनि त्यो
हामीले अलिक बढी सम्मान बाँड्यौँ कि दोस्रोलाई लगाउने हरायौँ कि
हो मैले अब त्यही त त्यो अब चाहिँ
अलिकति बौद्धिक लेभलबाट हुनुपर्ने यस्तै सङ्गीतबद्ध कार्यक्रमहरू हुनुपर्ने अलिक कम भयो कि स्वयं त्यो हामीले पनि स्वीकार्नुपर्ने कुरा रह्यो।
त्यही त त्यो त्यही त हामीले अब त्योमा हो फुलमाला खातामा हामीले बढी खर्च गरे जस्तो छ। तर के भन्दाखेरि त्यो अलिक सङ्गीत क्षेत्रलाई एउटा चेत पनि अभाव पनि हो। गाउँमा एकचोटि कार्यक्रम हुन्छ, अर्कोचोटि हुन्न हेर्नु। हाम्रै चौकुने गाउँपालिकामा एकचोटि कार्यक्रम हो, हामी अर्कोचोटि गर्छौँ दाइ भनेर भन्नुभएको थियो उहाँले। पछि मैले गएर के हो भन्दा उहाँले चाहिँ त्यो उ गर्नु भएन, वचन दिनुभएको थियो। मैले पनि बार बार कोट्याइनँ त्यसपछि होइन, कार्यक्रम राम्रै भएको थियो। तर सवाल कुरो के भन्दाखेरि अब त्यसलाई चाहिँ नै अब यो कार्यक्रमले साहित्यिक कार्यक्रम भइरहँदा एउटा सकारात्मक सन्देश त गएको छ। त्यसमा चाहिँ अलिकता त्योभन्दा त्यसको साथसाथै पैसा कमाउने परिपाटी पनि कोही देखिएको छैन फेरि चाहिँ, त्यस्तो देखिरहेको फेरि चाहिँ त्यो चाहिँ त्यो यदि त्यो भने त यी नेतालाई गाली गर्नु र साहित्यकारमा के अन्तर भयो त? त्यो हामी साहित्यकारले बुझ्न जरुर त्यो छैन।
भनेपछि हामी पनि व्यावसायिक हुनुपर्ने बेला भयो, व्यावसायिक नै हुनुपर्छ, साहित्यलाई लैजानुपर्छ।
सङ्गीत साहित्यलाई लिनुपर्छ। अब चाहिँ साहित्यलाई म फेरि व्यवसाय नै हो भनेर म साहित्यलाई त भन्दैन हेर्नुहोस्, साहित्य व्यवसाय
तर केही लेखकहरूले त मासिक रूपमै तलब जसरी नै पैसा लिएर लेख्नुहुन्छ नि त आर्टिकलहरू।
छ छ छ सर त्यो। अब चाहिँ त्यसलाई ऊ एउटा चाहिँ म त्यही त त्यो हो होइन, व्यावसायिक रूपमा उहाँले लेख्नुहुन्छ, तर म त्यो व्यवसाय होइन कि भन्ने लाग्छ। साहित्यलाई म व्यवसायसँग अलिकता नजोडौँ कि मेरो तर्क है सर, त्यो तपाईँलाई नराम्रो लाग्न सक्छ, लिनुहुन्छ त्यो घर त पाल्नु पऱ्यो त सर। म पनि काम गरिरहेको छु त, गजल लेखेर मलाई पुगेको छ, म आफ्नो नोकरी गर्छु सर, ड्युटी छ मेरो होइन। त्यसपछि तर चाहिँ साहित्यलाई अलिकता अब चाहिँ कम त्यो चाहिँ के अर्थ चाहिँ आउने चाहिँ
नै मैले भन्न खोजेको जस्तो नेपालगञ्जबाट निरन्तर लेखिरहनुहुन्छ नरेन्द्र जङ पिटर, उहाँले मासिक रूपमा राम्रो पैसा आउँछ भन्नुभएको थियो मलाई। कोहलपुरबाट अन्जु निलसागरले राम्रो आर्टिकल लेख्नुहुन्छ, उहाँ राम्रा अनलाइनहरूले उहाँलाई पेमेन्ट गर्छन् होइन। कहिले कहिले त्यो बाहिर लौ न चिया कफी खाउँ त आज कस्तो मजाले पेमेन्ट गर्नुभएको छ भन्छ, हामी हाँस्छौँ पनि, केही समय केही आर्टिकलहरू पढ्न छुटे पनि हामी सरसल्लाह गर्छौँ। त्यस्तो चाहिँ परिपाटी चाहिँ छ।
त्यो त होइन, म पनि छु, म पनि आर्टिकल लेख्नु, मलाई वर्षको 15,000 दिने भनेर मैले आफै भने यति दिएँ भनेर उसले कति दियो भन्थ्यो, मलाई 15,000 दिनु भनेर भने म पनि दिइरहेको छु। त्यसो भए त्यो चाहिँ राम्रै कुरा हेर्नुहोस् होइन।
कस्तो राम्रो कुरा।
त्यसो भएको हुनाले अब त्यसलाई चाहिँ राम्रै कुरा हो हेर्नुहोस्। तर त्यसलाई चाहिँ अब कोही छन्, अब पब्लिकेसनमा कोही जोडिएका छन्, उनीहरूको त्यो पेसा पनि भयो, हो लिन पैसा लानुहुन्छ होला। त्यसलाई अब साहित्यलाई साहित्यकै ढङ्गबाट जानुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने चाहिँ
सकिन्छ, साहित्यलाई आम्दानीको स्रोत हुन्छ, त्यसलाई अब त्यो सटरै खोलेर पसले सामानै बेचे जस्तो होइन जस्तो लाग्छ मलाई। त्यो मेरो त्यति मात्र हो त्यो।
भनेपछि कम लगानी अथवा बिना लगानीको चिजबाट हामीले आमदानी पनि गर्न सक्छौँ भन्ने कुरा रह्यो।
हो को त्यो
तपाईँको अर्को एउटा गजल सुन्छौँ हामी। आज हामीसँग स्टुडियोमा धिरेन थापा अनुपम हुनुहुन्छ, सुर्खेतका गजलकार, एकदमै राम्रो, मेरो त पुरानो सम्बन्ध छ उहाँसँग र नेपाली गजल जहाँ जहाँ प्रसङ्ग आउँछ उहाँको नाम पनि जोडेर आउँछ। हामी धेरै कार्यक्रममा सँगै गएका छौँ, संयोग आज मिलेको छ रेडियोमा बस्ने। एउटा गजलको लागि हार्दिक अनुरोध गर्दछु।
यो अवसर बहुत दिनुभयो। अस्ति पनि चाहिँ तपाईँले त्यति भन्दा मैले पनि समय दिन सकेन, त्यसको लागि विशेष आभार व्यक्त गर्छु अहिले पनि। निस्किएको छु सफरमा एक हौसला लिएर, निस्किएको छु सफरमा एक हौसला लिएर, बाटोमा बसेका छन् आफन्त ढुङ्गा लिएर।
कस्तो राम्रो।
निस्किएको छु सफरमा एक हौसला लिएर, बाटोमा बसेका छन् आफन्त ढुङ्गा लिएर, छालहरूको नखरा हेरेर बसेको वर्षौँ भयो। यो छाल भन्नाले कुरा काट्नेलाई दिएको छु मैले है। छालहरूको नखरा हेरेर बसेको वर्षौँ भयो, त्यसैमा रमाइरहेछ किनार मजा लिएर, त्यसैमा रमाइरहेछ किनार मजा लिएर, बाटोमा बसेका छन् आफन्त ढुङ्गा लिएर। जब लासमाथि राजनीतिको गन्ध आयो,
एकदम मलाई त एकदमै मन परेको शेर हो तपाईँको यो। जब
जब लासमाथि राजनीतिको गन्ध आयो, राजनीतिको गन्ध आयो, नेताहरू घाटसम्म पुगे झन्डा लिएर, नेताहरू घाटसम्म पुगे झन्डा लिएर, निस्किएको छु सफरमा एक हौसला लिएर।
लासमाथि, आहा कस्तो राम्रो, कस्तो राम्रो।
मन्दिरले अपराधीको पहिचान बदलिदियो, अपराधीको पहिचान बदलिदियो, मन्दिरले अपराधीको पहिचान बदलिदियो, अचेल दैलोमा उभिरहन्छ ऊ टीका लिएर, अचेल दैलोमा अपराधीको पहिचान बदलिदियो, अचेल दैलोमा उभिरहन्छ ऊ टीका लिएर, बाटोमा बसेका छन् आफन्त ढुङ्गा लिएर।
मन्दिरले पहिचान बदलिदियो। आहा कस्तो राम्रो। मन्दिरले
आमा नभएदेखि घर बिरानो लाग्न थाल्यो।
आमा नभएदेखि।
आमा, मेरो आमाकै लागि मैले लेखेको शेर। आमा नभएदेखि घर बिरानो लाग्न थाल्यो, मन खाली डुलिरहन्छ उदास आँखा लिएर,
कस्तो राम्रो, गजब।
निस्किएको छु सफरमा एक हौसला लिएर, बाटोमा बसेका छन् आफन्त ढुङ्गा लिएर।
त्यो घाटवाला शेर फेरि एकपटक सुन्नुपर्ने भयो।
जब लासमाथि राजनीतिको गन्ध आयो, जब लासमाथि राजनीतिको गन्ध आयो, नेताहरू घाटसम्म पुगे झन्डा लिएर।
हाम्रोतिर पनि प्रचलन छ कि, हाम्रो त नजिकको घाट भनेको अहिले अगैया छ होइन, त्यहाँ पनि केही हुन त मृत्यु आफैमा पनि एउटा नराम्रो कुरा, साथो सत्य पनि हो, नराम्रो हो, किनकि हामी दुःखी हुन्छौँ।
शाश्वत कुरा हो त्यो।
तर सबैभन्दा दुःख बढी कहाँ लाग्छ भन्दाखेरि त्यहाँ एउटा लासमाथि पार्टीको झन्डा उडाइन्छ होइन, ऊ विशुद्ध मान्छे भएर पनि मर्न पाउँदैन। कस्तो मलाई त्यो ऊ लाग्ने, तपाईँले यो शेर लेखेर त मलाई झझल्को त्यहाँ ठ्याक्कै अगैया घाटमा पुगिरहेको र के पार्टीका मान्छेहरूले पार्टीको झन्डा उडाएको, त्यो चाहिँ एकदम घत लाग्दो शेर हाम्रो लागि लेख्नुभयो कि लाग्छ मलाई चाहिँ।
तपाईँले त्यो त्यही त म यसमा अलिकति म प्रश्न जोडेँ हो।
यो प्रसङ्ग जोड्नुहोस्, खास कसरी लेख्नुभयो?
यो यस्तो थियो तपाईँको, म एउटा मान्छे बित्नु भएको थियो, त्यसपछि त्यो उहाँ आएको थिएँ, त्यो हाम्रो भेरी भनौँ न, भेरीको त्यहाँ त्यो भित्ता छ नि, भित्ताभरि पुरै त्यो झन्डा थियो कि सबै पार्टीको त्यो, नाम नल्याउँ होइन, अरूभन्दा नयाँ पार्टीको पनि झन्डा थियो हेर्नुहोस्।
भेरी पुलको घाट, कुनै पार्टीको झन्डा थियो।
मलाई यस्तो त्यो चाहिँ त्यसले छोयो हेर्नुहोस्। त्यसपछि पछि चाहिँ म गएँ, यसलाई लेख्नुपर्छ भन्ने कुरा यो लेखेँ। त्यसपछि म त्यसभन्दा प्रसङ्ग फेरि आयो, मैले यो मेरो तल एउटा भान्जा नाता भन्नेको पसल छ, उहाँसँग त मामा तपाईँ गजल त सुनिन त हजुर सुनाउनु न भन्नुभयो। मैले एउटा शेर लेखेको छु, कस्तो लाग्छ भान्जा सुन्नुहोस् भनेर मैले सुनाएँ। उहाँ यसरी ब्रिफिङ गर्नुभयो, तपाईँले यो शेर मेरो लागि लेख्नुभयो रहेछ भनेर। किन भान्जा भने म एउटा रेल ठाउँमा गएको थिएँ हेर्नुहोस्, एउटा नेताजी आएर पण्डितले लासलाई त्यहाँ नराख्नु भन्नुभएको छ, तर उहाँले त्यो लासलाई त्यहाँ राखेर पार्टीको झन्डा उडाएर उहाँको जीवनमा कहिले पार्टी हुनुहुन्थेन भन्थ्यो कि मान्छेले, कुनै पार्टीको मान्छे, तर उहाँले पार्टीको मरेपछि पार्टीको सदस्यता बनाइदिनु उहाँले। मलाई यति नराम्रो लाग्यो, त्यो यसरी हान्नुभयो तपाईँले भनेर भन्नुभयो। त्यो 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 रमे उहाँको नाम हो, हामी चाहिँ रेशम भन्छौँ, उहाँले भन्नुभयो। त्यसपछि चाहिँ त्यो कुरा गरिसकेपछि ओहो मैले तपाईँलाई जे समय सान्दर्भिक रूपमा लेखेर छु भन्ने मलाई लाग्यो। त्यसपछि तपाईँले यो कुरा बार बार मैले त अगाडि सम्झेँ भन्नु, मैले केही सुनाएँ साथीलाई, कहाँ कहिले मैले कहाँको चियान सम्झेँ तल चाहिँ कहिले कहाँको भनेर भन्थेँ। त्यसो भन्दा
यो कस्तो राम्रो कि अहिलेको समय सन्दर्भमा हेर्नुहोस्, ठ्याक्कै लासमाथिको राजनीति, एउटा मान्छे मान्छे भएर पनि जान पाउँदैन, कुनै पार्टीको झन्डा उडाइन्छ उसको लासमाथि। यो प्रसङ्गमा लेख्नुभएको यो गजल अथवा यो शेरको लागि तपाईँलाई एकदम सलाम गर्दछौँ हामी। आज हामीसँग धिरेन थापा अनुपम हुनुहुन्छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ गजलमय रात पहिलोपटक सुन्दै हुनुहुन्छ भने सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको बसाइमा, रात्रिकालीन बसाइमा सुनिरहनु भएको छ। बरु तपाईँ कहाँ के गर्दै कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा भएर हामीलाई सुनिरहनु भएको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला 081 541 360मा। र यो बसाइमा हामी अझै पनि थोरै केही गजलका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। धिरेनजी, यो अहिले यो क्षेत्र अथवा पश्चिम क्षेत्रको नेपाली गजलको स्थान कहाँ छ? समग्र नेपालको कुरा गर्ने हो भने पूर्व जाने भने अलिकति लय बहर अथवा गायनतिरका झुकाव बढी झल्किन्छ, काठमाडौँमा आउने हो भने मिश्रित छ, पश्चिममा आउने भने अलिकति कवितात्मक शैलीमा अलिक भाव केन्द्रित हुनुपर्छ भन्ने छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
अनि सर यस्तो अब त्यो गायनमा लेख्नु, अब त्यो चाहिँ गीत हुनुको लागि पनि गीत गाउन बित्तिकै गीत हुँदैन नि त, त्यो मनमा बित्नु पऱ्यो नि होइन। त्यो पूर्वमा छ, त्यो चाहिँ सानो पूर्वमा गजल लेख्ने नगर्ने हातमा गर्ने मान्छे साथीहरू हुनुहुन्छ हेर्नुहोस्। त्यो पश्चिममा नै होस्, एउटा कुरो त तपाईँले बुझ्ने भनिसक्नु, नेपाली गजल त्यो उहाँहरू पनि स्वीकार्नुहुन्छ।
नेपाली गजल फर्स्ट आएको
पूर्वको साथीहरूले एकदमै स्वीकार्नुहुन्छ, उहाँहरूले नै भन्नुहुन्छ मलाई त धेरै साथीहरू छन्, उहाँहरूले हामी गजल गर्न सकेका छैनौँ सर, त्यसो यहाँ सुर्खेतमा के अरे सुर्खेत भन्छु कि यहाँ पश्चिम पूर्वमा चाहिँ कविता नै हो, अहिले त पश्चिममा कविता पनि उस्तै लेख्नुहुन्छ साथीहरू, तपाईँको गजल पनि उस्तै लेख्नुहुन्छ भनेर उहाँहरूले नै स्वीकार गर्नुभएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा हो। अर्को कुरामा त अब यो यस्तो गजलको कुरामा त हिजो मुन्नवर राणाको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ क्या सर के, अब गजलमा उहाँले पनि त्यो हाम्रो यो म पछि त्यो उहाँको इन्तकालपछि मैले उहाँको अन्तर्वार्ता खोजेर हेरेको थिएँ क्या सर के, उहाँले के भन्नुभएको थियो भन्दाखेरि गजलमा हिजो उहाँकै मुन्नवर राणाका गजललाई नै गजल होइनन् भन्ने मान्छे थिए अरे क्या त्यहाँ।
थिए।
पछि उहाँले त्यसलाई चिरेर कहाँ आइदिनु रात इन्दुरीहरू मुन्नवर राणाहरू अहिले हेर्ने भने उसैको लय पछाएर अरू अरू आइरहेको छ नयाँ नयाँ हेर्नुहोस् है। त्यसो कारणले यो कतिपय अवस्थामा यो लय बहर सहर भनेर आए पनि यो चाहिँ धेरै यसलाई इस्यु बनाउनु हुन्न, राम्रो पक्ष लेख्नुपर्छ भन्ने कुरा छ। अब यो गजलको यो पश्चिमको पूर्व मात्र नभइकन नेपालकै परिवेशमा यो जो चाहिँ हाम्रो चाहिँ यो चाहिँ पश्चिमतिरको चाहिँ एउटा माहौल छ नि त्यो धेरै अगाडि छ सर, धेरै अगाडि, धेरै अगाडि छ त्यो।
धेरै अगाडि छ। कार्यक्रमहरू पनि पहिला एकदमै व्यापक रूपमा हुन्थे। हुन त त्यति बेला भर्खरै गजललाई अलिकति माथि पुर्याउनु पर्ने बेला थियो र पुस्तकहरूमा पनि भूमिका लेखिदिने, गजलकै समालोचना गर्ने व्यापक हुन्थ्यो नि पत्र पत्रिकाहरूमा, छ्यापछ्याप्ती आउने। अथवा यसरी हेर्ने हो भने सामाजिक सञ्जाल भर्खरै फेसबुक आउने बेला यति धेरै गजलहरू सयौँ हजारौँ दिनमा पोस्ट हुन्थे, सबैले गर्नुहुन्थ्यो। त्यसरी पनि एक खाले उचाइमा पुर्याएको हो कि चारैतिर सबै मिलेर गजल त्यसरी पुगेको हो कि?
हो त्यो पनि हो एउटा, किनभने अब सामाजिक सञ्जालले त धेरै ठुलो पनि कुरा गरेको छ अब होइन। अर्को कुरा समालोचना गर्नेलाई म साहित्यकार भन्दैन सर, हेर्नुहोस् एउटा प्रष्ट कुरा हेर्नुहोस्, त्यो अर्काको विषयमा गर्ने यहाँ समालोचनाको नाममा केही छन् भने त्यसलाई गलत चिजलाई के अरे नराम्रो पक्ष गलत नभनौँ सर, यो भने खुइल्याउने तरिकाले उसलाई खुइल्याउने तरिकाले समालोचना गर्नुहुन्न।
उसलाई लागेको कुरा।
यहाँ एउटा परिपाटी त्यस्तो पनि छ कि तपाईँले राम्रो लेख्यो भने तपाईँलाई ढाडस नदिने कि तपाईँको रिसलाई तपाईँले कसरी खुइल्याउने त्यसलाई समालोचना भनिन्न हेर्नुहोस्। त्यसो भएको हुनाले अब गजलको हो त्यसो भएको हुनाले त्यो हुनुपर्छ।
कीर्तिप्रक नै हुनु पर्यो।
दोष र गुणको आधारमा चाहिँ सही फैसला लेख्ने त्यो समालोचकले त्यो गर्नुपर्छ। अब गजललाई त अहिले त अब यो सामाजिक सञ्जालले पनि एउटा चाहिँ व्यापक बनायो क्या, राम्रो राम्रो गजल थाले गर्न थाले, नराम्रो लाग्यो भने पोस्टाउनै मन लाग्दैन हेर्नुहोस्। एउटा त्यसले त एउटा कम्पिटिसनले त हरेक चिज जन्म राम्रै हुन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ। यो अन्तिम जानुभन्दा अगाडि हामी दुईवटा गजल सुन्छौँ तपाईँको।
दैवले यो नयाँ लेखेको भर्खरै, दैवले आउने जाने साँगुरो बाटो दिएको छ, दैवले आउने जाने साँगुरो बाटो दिएको छ, हामीलाई हेर्न यमराज गोठालो दिएको छ, हामीलाई हेर्न यमराज गोठालो दिएको छ, दैवले आउने जाने साँगुरो बाटो दिएको छ, पाप धर्मको फल के पाउँछ छोरो थाहा छैन, पाप धर्मको फल के पाउँछ छोरो थाहा छैन, दागबत्ती राखेर मुखमा आगो दिएको छ, दागबत्ती राखेर मुखमा आगो दिएको छ, हामीलाई हेर्न यमराज गोठालो दिएको छ, हिजो गुबारा फुकेर सँगै उडाउँथ्यो हावामा, हिजो गुबारा फुकेर सँगै उडाउँथ्यो हावामा, आज धागो उन्नलाई हातमा सियो दिएको छ, आज धागो उन्नलाई हातमा सियो दिएको छ, दैवले आउने जाने साँगुरो बाटो दिएको छ, कालले पनि भुलेछ मृत्युको हैसियत नाप्न, कालले पनि भुलेछ मृत्युको हैसियत नाप्न, धनीलाई पनि अरथी उही कात्रो दिएको छ, दैवले आउने जाने बाटो साँगुरो दिएको छ, हामीलाई हेर्न यमराज गोठालो दिएको छ।
कस्तो राम्रो। कस्तो राम्रो। कस्तो राम्रो।
भनेको
एकदमै राम्रो गजलको लागि विशेष अनुरोध गरेँ। अर्को पनि एउटा सुन्छौँ।
तिमी आँखामै बस आँखाको पानी भएर, तिमी आँखामै बस आँखाको पानी भएर, सुख दुःखमा बग्न सजिलो हुन्छ नदी भएर, सुख दुःखमा बग्न सजिलो हुन्छ नदी भएर, मृत्युको च्यादर ओढेर काल कहिले आउला, मृत्युको च्यादर ओढेर काल कहिले आउला, समय पनि पर्खिरहेछ भित्ताको घडी भएर, समय पनि पर्खिरहेछ भित्ताको घडी भएर, तिमी आँखामै बस आँखाको पानी भएर, जुङ्गाहरूले देशको तस्बिरमा कालो रङ्ग दले, जुङ्गाहरूले देशको तस्बिरमा कालो रङ्ग दले, आऊ जुङ्गाकै विरुद्ध युद्ध लडौँ बाघी भएर, आऊ जुङ्गाकै विरुद्ध युद्ध लडौँ बाघी भएर, सुख दुःखमा बग्न सजिलो हुन्छ नदी भएर।
सुन्दर।
यो प्रेमी शेर छ। कुनै बेला तिमीले फालेको त्यही औँठी थिएँ, कुनै बेला तिमीले फालेको त्यही औँठी थिएँ, अझै दाग भई बसेको छु औँलामा, अझै दाग भई बसेको रहेछु औँलामा भाग्यमानी भएर। कुनै बेला तिमीले फालेको त्यही औँठी थिएँ, अझै दाग भई बसेको रहेछु औँलामा भाग्यमानी भएर, तिमी आँखामै बस आँखाको पानी भएर, आँसु माटोमा खस्यो भने माटो बग्ने रहेछ। अन्तिम शेर गजलको,
जाओस्।
आँसु माटोमा खस्यो भने माटो बग्ने रहेछ, उनी आँखामा बसिन् म बगे कर्णाली भएर, तिमी आँखामै बस आँखाको पानी भएर, सुख दुःखमा बग्न सजिलो हुन्छ नदी भएर।
एकदमै गजलको लागि, मिठो गजलको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो कार्यक्रम समापन गर्नु अघि, छुट्टिनु अघि जो नेपाली गजलमा कलम चलाइरहनु भएको छ अथवा जसले यो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूको लागि भन्नुपर्ने चाहिँ के छ?
होइन, मैले त त्यस्तो केही छैन। जो गजल लेख्नु भएको छ उहाँहरूले राम्रै लेख्नु भएको छ, राम्रो लेखौँ, यो लडाइँ भडाइ भन्दा पनि होइन, अब त्यो चाहिँ एकले अर्काको अस्तित्व स्वीकार गरौँ होइन, त्यही भन्छु, राम्रो लेख्नुहोस् भन्छु म। मैले भन्नु त के छ र, त्यस्तो केही छैन।
तपाईँको गजल सङ्ग्रह प्रकाशित हुने अन्तिम तयारीमा छ, तपाईँले जानकारी गराउनु भएको थियो हामीलाई।
हो,
तपाईँको गजल सङ्ग्रह छिटोभन्दा छिटो प्रकाशित भएर हामीले पनि त्यो कार्यक्रममा समावेश हुने अथवा तपाईँको गजल सङ्ग्रह लिएर यहाँ एक बसाइ गर्ने यो अवसर मिलोस्, हामी यही भन्न चाहन्छौँ। र यो बसाइ अथवा यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर यस्तो एउटा अमूल्य समयमा बोलाएर मलाई यहाँसम्म आउने एउटा आफ्ना कुराहरू सहित केही रचनाहरू चाहिँ यस्तो उसमा चाहिँ वाचन गर्ने मौका दिनुभयो एउटा चाहिँ गेस्टको रूपमा। र मेरो गजल सङ्ग्रह पर्साइ आउँदैछ, अब त्यसको लागि यहाँहरू अब धेरै पर्खनु पर्ने छैन भन्दै मलाई यहाँसम्म तपाईँले चाहिँ एउटा जुन एउटा सहयोग गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्दै कोहलपुर एफएमप्रति, कपिल अन्जानप्रति, प्राविधिक मित्र भावना पाठकज्यू सायर पनि हुनुहुन्छ उहाँसँग, म्यामलाई पनि सबैलाई म तपाईँको स्टाफ सबैलाई चाहिँ नमन गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई विशेष धन्यवाद। तपाईँ कार्यक्रम गजलमय रात सुन्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो गजलमय रात आजको बसाइ? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला 0815140 360मा। आज हामी नेपाली गजल विशेष गरी पश्चिम क्षेत्रबाट कलम चलाउँदै आउनुभएका गजलकार शायर धिरेन थापा अनुपमसँग रहेर भलाकुसारी गऱ्यौँ। उहाँसँगका अन्तर्संवादहरू हामी यसपछि पनि अन्य सामाजिक सञ्जालहरूमा राख्नेछौँ। र आजको बसाइबाट प्राविधिक साथी भावना पाठक, दिनेश रेग्मीसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै बिदा माग्छु। हवस् त, नमस्ते, शुभरात्रि।